जस्तो उहाँले जो देह व्यापारको कुरा गर्नुभयो नि, त्यसलाई एउटा बिम्बका रूपमा सर्जकले एउटा बिम्बका रूपमा प्रयोग गर्न सक्छ कि होइन?
जसरी गर्यो नि,
साहित्यकारले, गीतकारले त्यो एउटा बिम्बका रूपमा प्रयोग गर्न सक्छ। एउटा बिम्बका रूपमा प्रयोग गरेको विषयका प्रति यति ठुलो, त्यो त एउटा बिम्ब हो होइन?
होइन ठिक छ, होइन सक्छन्, मैले माने त्यो सक्छन्, त्यो बिम्बको रूपमा मान्न सक्छ मैले सक्छु।
त्यो एउटा बिम्बका रूपमा प्रयोग गरेको विषयप्रति यति ठुलो आपत्ति किन भनेको के?
तर तपाईँको चाहिँ उहाँले जुन माओवादी जनयुद्धसँग जोडेको जुन विषयवस्तु गर्नुभयो
तपाईँ आफै एकजना छापामार, माओवादी छापामार, एकजना माओवादी छापामारका मनमा चाहिँ त्यो भिडियो हेरिरहँदा, प्रकाश सपुतको त्यो गीत हेरिरहँदा, ओहो साँच्चै कतै यस्तै त भएको छैन, हामी त्यो माओवादी सशस्त्र युद्धमा सामेल भएका छापामारहरूको अवस्था यस्तै त छैन भन्ने कुराले तपाईँलाई छोयो कि छोएन?
होइन, म एउटा
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रकाश सपुतको गीत पीर युट्युबबाट तत्काल हटाउनु पर्यो, यदि नहटाउने हो भनेदेखि हामी सहेर बस्दैनौँ भनेर नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले सार्वजनिक रूपमा भनिरहेको अवस्था छ। त्यो गीत युट्युबबाट हटाउनु पर्ने किन भनेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले माओवादी केन्द्रका नेता कार्यकर्ताहरूलाई सोधिरहेका छन्। हामी आजको यो कार्यक्रममा चाहिँ प्रचण्ड नेतृत्वको माओवादी केन्द्रबाट अब केही पनि पार लाग्दैन, न त देश विकास हुन्छ, न त जनताले न्याय पाउँछन्, न त देशको आर्थिक प्रगति हुन्छ, न त अरू केही हुन्छ भन्ने लागेर माओवादी केन्द्र परित्याग गरेका तात्कालीन वाइसिएलका केन्द्रीय सचिव, अहिले नेकपा माओवादी समाजवादीका सचिव अरुण घिसिङसँग कुराकानी गर्दैछौँ कि तात्कालीन अवस्थामा जो माओवादी युद्धमा सामेल भएका माओवादी छापामारहरू हुन्, ती माओवादी छापामारहरूको अवस्था यति बेला कारुणिक छ केहीको छोडेर भन्ने त्यो सन्देश दिने हिसाबले प्रकाश सपुतको जुन गीत सार्वजनिक भयो त्यसका प्रति माओवादी केन्द्रका नेताहरूले जसरी टाउको दुखाइरहेका छन्, तपाईँहरूको पनि टाउको त्यसै गरी दुखिरहेको छ भनेर उहाँसँग हामी सोध्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? त्यो गीत जो प्रकाश सपुतको पीर नामको गीत हो, त्यो गीतले माओवादी केन्द्रका धेरै नेता कार्यकर्ताहरूको टाउको दुखेको रहेछ। तपाईँहरूको चाहिँ टाउको दुख्या छ कि छैन?
अब गीत अब सरस्वती हेरेँ, पहिलो कुरा के देख्छु म चाहिँ भने अब प्रकाश सपुतले जुन खालको सिर्जना गर्नुभयो, अब सिर्जना गर्ने एउटा माध्यम जो उहाँले माओवादी जनयुद्धको त्यो बिचको त्यो परिघटनालाई समेट्ने जुन खालको प्रयत्न गरेर सिर्जना गर्नुभयो, पहिलो कुरा मलाई के लाग्छ भने प्रकाश सपुतजीले जुन गीत बनाइरहँदा सकारात्मक पाटाहरूलाई उहाँले बिर्सिनुभयो भन्ने लाग्छ मलाई जहाँसम्म पहिलो कुरा। दोस्रो कुरा, जति पनि जनयुद्धको बिचमा भएका परिघटनाहरू, त्यो परिघटना पछाडिका चाहिँ अब मानव चेतना जुन खालको चाहिँ वृद्धि भएको छ त्यो चेतनासँग चाहिँ सम्बन्धित पनि हुन सक्थ्यो भन्ने लाग्छ मलाई। जहाँसम्म प्रकाश सपुतको जुन गीत बाहिर आइरहँदा मलाई लागेको जस्तो हो भने तपाईँको चाहिँ अब उहाँले सकारात्मक पक्षलाई चाहिँ अब छोडेर जो चाहिँ अब नकारात्मक चाहिँ कहाँनिर चाहिँ अब
भनेको माओवादी आन्दोलनको गुणगान गाउनु पर्थ्यो भन्ने कुरा तपाईँको के
होइन, यस्तो हो, तपाईँको चाहिँ माओवादी आन्दोलनलाई सबै मान्छेले स्वीकार्नुपर्छ र त्यसलाई गुणगान गाउनैपर्छ भन्ने कुरा त म भन्दिनँ, तर रह्यो कहाँनिर भने माओवादी जनयुद्धको पिरियडमा जुन खालको परिघटना घट्यो, जो जुन खालको चाहिँ युद्ध पछाडिका चाहिँ त्यसका चाहिँ तरङ्गहरू, युद्धको बिचका तरङ्गहरू जुन खालको भएको छ, त्यसले मानव चेतना जसो नेपालकै सन्दर्भमा हेर्ने हो भने ओल्लो भित्तबाट पल्लो भित्तसम्म पुग्ने जुन खालको चेतनाको विकास भएको छ जो माओवादी जनयुद्धको पिरियडमा, त्यो चेतनाको सवालमा प्रकाश सपुतले त्यो चिजमा उहाँ जानुभयो कि भएन भन्दा जानु भएको छैन भन्ने लाग्छ मलाई जहाँसम्म। र अर्कोतिर जो अब
के जस्तो म अझ प्रश्न सोधेँ, प्रकाश सपुतले त्यो गीतमा माओवादीको गुणगान गाइदिनु पर्थ्यो भन्ने हो भनेर सोधेको के यहाँसँग?
होइन, मैले त्यो पनि भनिरहेको छैन, जो जुन खालको चाहिँ अब पीर भन्ने जुन खालको चाहिँ उहाँको गीत सार्वजनिक भइरहँदा जुन ढङ्गले उहाँले एउटा विशुद्ध एउटा चाहिँ अब नकारात्मक ढङ्गले जहाँ चाहिँ नेपालको चाहिँ महिलाको सवालमा चाहिँ आज पनि तपाईँ हामी हेर्छौँ, हिजोको दिन र आजको दिन हेर्दा आकाश जमिन चाहिँ फरक भएको छ। जहाँ माओवादी जनयुद्ध सुरुवात हुनु पूर्व र माओवादी जनयुद्ध सुरु भए पछाडिको अवस्थाहरू हेर्दाखेरि महिलाहरूको सशक्तिकरणको सवालमा प्रकाश सपुतले उहाँको सिर्जना उहाँले बनाएर त सिर्जना देखाएर त त्यो चिजमा उहाँ जान सक्नु पर्यो, जान सक्नु भएन भन्ने लाग्छ। त्यो बिचमा भएका केही विषयवस्तु होइन, केही विषयवस्तु म तपाईँलाई भने
उहाँले त्यहाँ माओवादी छापामारहरू एकैछिन है, माओवादी छापामारहरू, विशेष गरी माओवादी छापामार जो तात्कालीन सशस्त्र युद्धमा घाइते भए, घाइतेहरूको अवस्थालाई चित्रण गर्न खोज्नु भएको छ। घाइतेहरूको अवस्था यति बेला राम्रो छ?
अहिले माओवादी जनयुद्धको बिचमा भएका होइन एकदम एकदम यो विषयवस्तुमा त म पनि एकदम सहमत कहाँनिर छु भने
माओवादी ती चाहे पुरुष छापामारहरू हुन् चाहे महिला छापामारहरू, तपाईँ फेरि अर्को कुरा, तपाईँ आफै पनि माओवादी छापामार हो होइन? तपाईँ माओवादी युद्धमा तपाईँ प्रत्यक्ष रूपमा सामेल भएको एकजना माओवादीको एकजना सिपाही त्यति बेलाको। घाइतेहरूको अवस्थाका विषयमा तपाईँ अनभिज्ञ हुनुहुन्न, राम्रो छ घाइतेहरूलाई, ठिक छ?
होइन, एकदम तपाईँको घाइतेहरूको सवालमा अनभिज्ञ छैनौँ, बेपत्ताहरूको पनि सवालमा अनभिज्ञ छैनौँ, अब त्यो समस्याको सवालमा अनभिज्ञ छैनौँ, यो कुरा प्रष्ट हो। म स्वयं आफै पनि घाइते नै हो भएको हुँदा, म आफै घाइते हुँदा अब अन्य घाइते साथीहरूको अवस्थाप्रति त म पनि अब अनभिज्ञ त छैनौँ। तर सवाल कहाँनिर रह्यो भने
तपाईँ कस्तो प्रकारको घाइते त्यो भनिदिनुहोस् अनि थप कुरा गरौँला।
होइन, म चाहिँ अब त्यस्तो जटिल खालको घाइते भइनँ। मलाई पनि अब दुई तिन ठाउँमा चाहिँ गोलीहरू त लाग्यो, तर म त्यस्तो जटिल भइनँ, म जुन खालको जटिल अवस्था छैन, तर म घाइते जनयुद्ध घाइते चाहिँ हो। फेरि घाइतेको ठाउँमा चाहिँ
ठिक छ, घाइतेहरूको अवस्था एकदम चित्त बुझाउन सक्ने होइन त्यो छ, या सर्जकले, कुनै एउटा गायकले, कुनै पत्रकारले, कुनै साहित्यकारले ती घाइते अपाङ्गहरूका विषयमा त्यो त्यति लेख्दा त्यति बोल्दाखेरि पनि चित्त दुखाउनु पर्ने त्यो अवस्थामा माओवादीका नेता कार्यकर्ताहरू किन त भन्ने कुरा हो कि।
छैन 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 होइन, ठिक छ। होइन, प्रकाश सपुतजीको जो अब गीत बाहिर आयो, उहाँले जुन खालको सिर्जना गरेर बाहिर आयो, यो विषयवस्तुमा मेरो चाहिँ असहमति विषयवस्तु कहाँनिर हो भने ठिक छ, तपाईँको चाहिँ हरेक परिघटनामा सकारात्मक पक्ष र नकारात्मक पक्ष स्वाभाविक हो, त्यसलाई म मान्दछु। तर आजको दिनमा माओवादी जनयुद्ध जहाँ जो चाहिँ प्रकाश सपुत आफै पनि दलित, जो चाहिँ लामो कालखण्डसम्म उत्पीडनमा परेको एउटा जातिभित्रको व्यक्ति हुनुहुन्छ, उहाँ स्वयं त्यो व्यक्ति हुनुहुन्छ। माओवादी जनयुद्ध पछाडिका चाहिँ अवस्था प्रकाश सपुत लगायतका चाहिँ दलित समुदायले हेर्ने हो भने, दलित समुदाय मात्रै नभइकन उत्पीडित वर्गहरूले हेर्ने हो भने आज माओवादी जनयुद्ध पछाडिका जुन खालको तरङ्गहरू, त्यसले तपाईँको एउटा जुन खालको चाहिँ स्थिति पैदा भएको छ, त्यो प्रकाश सपुतजीहरूले त्यो विषयवस्तु उहाँले सिर्जना गर्नुभयो कि भएन, यो प्रमुख बन्न आउँछ भन्ने लाग्छ मलाई जहाँसम्म। यो सँगै जो चाहिँ यो सँगै तपाईँको नेगेटिभ जो नकारात्मक पाटो पनि छैन भन्ने सवालमा म भन्दिनँ। हुनसक्छ तपाईँको हजारौँ मान्छेहरूमा तपाईँको चाहिँ हजारौँ चाहिँ घटनाहरूमा सकारात्मक नकारात्मक दुइटै जोड्न सक्छ भन्ने कुरामा म प्रश्न छु। तर सवाल कहाँनिर रह्यो भने जो प्रकाश सपुत जुन ढङ्गले जब बाहिर आयो, जब अहिले माओवादी केन्द्रका जो साथीहरूले जुन खालको चाहिँ सोसियल मिडियामा देखिरहेको छ, तर मेरो सवाल पनि म आफ्नो चाहिँ धारणा पनि के हो भने प्रकाश सपुतजीको सिर्जना, त्यो जुन खालको सिर्जना चाहिँ जुन एउटा चाहिँ जसै जो एउटा देहा व्यापारसँग चाहिँ जसै केन्द्रित भएर जुन खालको चाहिँ सिर्जना गरेको छ, यो विषयवस्तुमा मलाई पनि के लाग्छ भने यो आपत्तिजनक नै छ भन्ने लाग्छ। किन आपत्तिजनक छ भने मैले भनिसकेँ अघि नै भनेर फेरि म के दोहोऱ्याएर भन्छु भने उहाँले सकारात्मक पाटो चिज चाहिँ जो चाहिँ दलित समुदाय त आजको दिनसम्म, आज यो माओवादी जनयुद्धभन्दा पूर्वसम्मको स्थिति तपाईँ हेर्नु भने पशुभन्दा पनि तल्लो लेभलमा थियो नि त, त्यो अवस्था थियो नि त। यदि माओवादी जनयुद्ध नभइदिएको भए प्रकाश सपुत जस्तो चाहिँ उत्पीडन परेका जातिहरू जो हामी आफै पनि उत्पीडन वर्ग अन्तर्गत हामी जो व्यक्तिहरू छौँ, माओवादी जनयुद्धको एउटा खालको चाहिँ तरङ्गले हो नि त आज हामी जुन खालको जुन ठाउँमा जो हामी हाम्रो हैसियत, हामीले त्यो बोल्न सक्ने, हामीले चाहिँ भन्न सक्ने, अधिकार माग्न सक्ने जुन खालको चाहिँ अवस्थामा हामी छौँ नि, यो विषयवस्तुलाई चाहिँ प्रकाश सपुत जस्ता चाहिँ सर्जकहरूले त्यो विषयवस्तुलाई पनि उठान गरेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुरा मेरो आफ्नो कुरो हो।
अहिले ती छापामारहरूको अवस्था केहीको निकै राम्रो छ, जस्तो कोही यो देशका सभामुख पनि भए अन्सरी घरती होइन, कुनै बेलाको छापामार हुनुहुन्थ्यो, उहाँ यो देशको सभामुख हुनुभयो, केहीलाई राम्रो भयो होला होइन। तर धेरै छापामारहरूको अवस्था प्रकाश सपुतले चित्रण गरे जस्तै छैन होला र?
अब हुनसक्छ, त्यो त तपाईँको मैले सबै चिज छैन भन्ने सवाल त छैन। जस्तो मानौँ यो देशमा हामी त पहिलो कुरा के भनौँ भने अब प्रचण्ड कमरेडले जो अब जुन बेला जनयुद्धको नेतृत्व गर्नुभयो, हामीले प्रचण्ड कमरेडलाई चाहिँ हामी मानेरै आयौँ।
लामो समयसम्म प्रचण्डको नेतृत्वको पार्टीमा हामी रह्यौँ नै। पछिल्लो कालखण्डमा प्रचण्ड जुन अवस्थामा पुगेपछि हामी के छान्थ्यौँ, हामी के सोच्थ्यौँ भने हामी त त्यस बेला अब एउटा सानो लेभल एउटा क्याडर हामी कार्यकर्ता नै भयो पऱ्यो। हामीले चाहने भनेको के हो भने आम उत्पीडित वर्ग जो हामी जनयुद्धमा लाग्नुको मुख्य उद्देश्य भनेको आधारभूत समस्याहरू, जनताका आधारभूत समस्याहरू समाधान होस् र समाधान हुन्छ जहाँ प्रचण्ड नेतृत्वको माओवादी जनयुद्धले समाधान गर्छ भन्ने कुरा हामीले बुझेको कुरा थियो। पछिल्लो कालखण्ड घटनाक्रमसँगै प्रचण्ड त एउटा वर्ग फेऱ्यो, प्रचण्डले वर्ग फेरेर उहाँ चाहिँ कहाँ पुग्यो यो मैले त्यति धेरै भन्नु पर्दैन, यो सबैले अब भनिएको अवस्था छ, मैले त्यति धेरै व्याख्या गर्नु पर्दैन। प्रचण्डको जुन खालको वर्ग फेरे र उहाँसँगको वरिपरिका जुन अब झुम्मेका चाहिँ टिमको वर्ग फेरे, त्यसले गर्दा तपाईँको चाहिँ आम अब
प्रचण्डका विषयमा यहाँहरूले भनिराख्नु भएको हो।
तपाईँले
आजको यो कार्यक्रममा चाहिँ जस्तो प्रकाश सपुतले जे चित्रण गर्नुभएको छ नि, तपाईँलाई लाग्दैन यो देशका कति ती माओवादी छापामारहरू प्रकाश सपुतले चित्रण गरे जस्तै अवस्थामा पुगेका होलान् भन्ने लाग्दैन? ताकि प्रकाश सपुतले के अपराध गर्नुभयो ताकि यति ठुलो आपत्ति यति बेला सामाजिक सञ्जालमा त्यो माओवादीहरूले जो व्यक्त गरिरहेको अवस्था छ,
होइन, तपाईँको एउटा यस्तो हो, तपाईँको के हो भने जस्तो यस्तो हो, तपाईँको चाहिँ माओवादी समूहले जो जनयुद्धमा प्रत्यक्ष सहभागी चाहिँ व्यक्तिहरूले, जो साथीहरूले जो माओवादी केन्द्रमै रहेर जो जे गरे पनि, तर मलाई पनि के लाग्छ भने तपाईँको प्रकाश सपुतले जो चित्रण गरेको जो विषयवस्तु छ त्यो विषयवस्तु अब अपवादमा हुन सक्ला नहुन सक्छ भन्ने प्रश्न त म त्यति धेरै भन्दिनँ म। तर प्रकाश सपुतको चाहिँ दिमागमा सबल पक्ष चाहिँ किन आएन भन्ने सवाल पनि हो नि त।
ताकि उहाँले त यस्तो यो ताकि केही नेताहरू त्यो लेभलमा पुगे होइन, केही नेताहरू बने जसको पारिवारिक आर्थिक अवस्था पनि बलियो भयो, तर साँच्चै त्यो युद्धमा होमिएका केही छापामारहरूको त्यो अवस्था यो लेभलसम्म पनि पुगिसकेको छ, तैपनि नेतृत्वले हेरेन भनेर एकजना सर्जकले भन्नुलाई किन यत्रो आपत्तिका रूपमा लिने के?
सबल पक्ष होइन, अब
ताकि एकदमै त्यो कारुणिक अवस्था छैन भन्ने हो।
यस्तो हो, मैले पटक पटक के भन्दै आएको छु भने पटक पटक चाहिँ तपाईँलाई अहिले पनि त म के भन्छु भने अब यो स्थिति छैन भन्ने सवालमा म त्यतातिर लाग्दिनँ म, किनभने धेरै यो स्थिति तपाईँको चाहिँ छैन भन्ने सवालमा म लाग्दिनँ।
जस स्थिति छ भन्ने चाहिँ तपाईँको अन्तर्मनले स्वीकार छ होइन? त्यसो भए प्रकाश सपुतमाथि किन यो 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 खालको आक्रमण त भनौँ न,
के हुनसक्छ होइन, के हुनसक्छ भन्ने सवालमा त अपवादको विषयवस्तु भयो। तर रह्यो कहाँनिर भने प्रकाश सपुतले ती विषयवस्तु जो बाहिर ल्याइरहँदा, त्यो प्रकाश सपुतले त्यो सिर्जना गरिरहँदा जो प्रकाश सपुतको जुन अवस्था अहिले जो जब अवस्था बनेको छ त्यो अवस्था माओवादी जनयुद्ध पछाडिको उठान गरेको विषयवस्तुले बनेको भन्ने कुरा पनि उहाँले त्यो विषयवस्तु चाहिँ उहाँले फोकस गर्नु पर्थ्यो भन्ने कुरा मेरो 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 सवाल हो। उहाँ जस्ता उत्पीडित जाति, उत्पीडित वर्ग जो चाहिँ जुन तपाईँको जनयुद्ध पूर्वका अवस्था र जनयुद्ध पछाडिको जो अहिलेको जुन घटनाक्रमतिर अहिले कालखण्डसम्म आउँदाखेरिका स्थिति हेर्दाखेरि कम्तीमा माओवादी जनयुद्धको चाहिँ सबल पक्ष पनि हेर्नु पर्थ्यो भन्ने कुरा म मेरो बढी केन्द्रित त्यहाँनिर हो। उहाँ लगायतका चाहिँ दलित समुदाय, जनजाति भनौँ, अब उत्पीडित वर्ग भनौँ, ती वर्गका जुन अब विषयवस्तु पनि चाहिँ सिर्जना गर्न सक्थ्यो भन्ने कुरा हो। अब बादमा हुनसक्छ, म प्रत्येक पटकमा भन्दैछु तपाईँको सबै मान्छे तपाईँको चाहिँ सबल ठाउँमै छ भन्ने कुरो छैन, तर नेतृत्वको त्यो ठाउँमा ध्यान पुगेन भन्ने कुरो पनि अब तपाईँको चाहिँ छ। तपाईँले जुन अब प्रश्न उठाइरहँदा तपाईँको कति घाइते छन्, कति अपङ्ग छन्, कति बेपत्ता छन्, कतिको तपाईँको नाजुक अवस्था यत्रतत्र छ। यो विषयमा हामी मान्छौँ, यो हामीलाई अनुभूति छ, हामीले त्यो अनभिज्ञ छैनौँ पनि।
अनि तिनका विषयमा बोलिरहँदा आपत्ति किन त भने के?
तर यो विषयवस्तुमा तत्कालीन नेतृत्वको हिसाबले हामी तपाईँको चाहिँ प्रचण्ड जो आज पनि तपाईँको माओवादी केन्द्रको नेतृत्वमा प्रचण्ड कमरेड हुनुहुन्छ, प्रचण्ड कमरेड त त्यो चिजमा विज्ञ हुनुपर्थ्यो भन्ने कुरामा सवालमा हामी पटक पटक हामी भन्दै पनि आएका छौँ। तर यसको मतलब यो होइन कि प्रकाश सपुतले भने जस्तै माओवादी जनयुद्धमा लागेको मान्छे मात्रै त्यो तपाईँको त्यो देह व्यापारमा लाग्यो, त्यो गलत चिजमा लाग्यो भन्ने सवाल होइन। यो माओवादी जनयुद्धमा नलागेको मान्छे पनि छन् त, यी विषयवस्तु पनि छन् होइन, यो विषयवस्तु पनि छन्।
अन्त सवाल यो हो कि माओवादी युद्ध
तर सवाल कहीँ रह्यो भने तपाईँको चाहिँ प्रकाश सपुतले जुन खालको चाहिँ विषयवस्तु उठान गर्नुभयो, उहाँले देख्यो होला, उहाँलाई प्रत्यक्ष त्यो खालको चाहिँ घटनासँग उहाँको चाहिँ मनोविज्ञान त्यहाँ पुग्यो होला, हुनसक्छ, पुग्न सक्छ, एउटा सर्जकले त्यो ठाउँमा पुग्न सक्छ। तर सवाल कहाँनिर त्यो होइन कि जसले जुन ठाउँमा उहाँ उभिँदै हुनुहुन्छ, जुन ठाउँमा उभिने वातावरण बनायो माओवादी जनयुद्ध, त्यो बिचको पिरियडमा प्रकाश सपुत जस्ता चाहिँ सर्जकले त्यो विषयमा जान सकिसकेन, त्यो विषयमा उहाँ जान सक्नु भएन नि त। यसले के देखाउँछ भने टोटली तपाईँको चाहिँ गलत हो, यो 10 वर्ष जनयुद्ध गलत हो, त माओवादी आन्दोलन गलत हो, यो आन्दोलन केही गरेन भन्ने त भन्ने खालको चाहिँ उहाँको प्रस्तुत शैलीबाट त्यो देखिन्छ नि। किनकि तपाईँको उहाँको जुन खालको चाहिँ त्यो मैले सरस्वती हेरेँ त्यो गीत, त्यो गीतमा तपाईँको त्यो गीतको भावहरू, त्यो गीतमा चाहिँ देखाएको तपाईँको जुन जुन दृश्यहरू छ, त्यो दृश्यले त्यो खालको देखिन्छ भने हामी के भन्छौँ भने माओवादी जनयुद्धभन्दा अगाडि दिन जो तपाईँलाई थाहा छ यो कालखण्ड जो थुप्रै कालखण्डको बिचमा नेपालकै सन्दर्भमा हेर्दाखेरि हिन्दू अतिवादी राज्य व्यवस्था थियो, एकल चाहिँ राज्य व्यवस्था थियो, एउटा सामान्य व्यवस्था थियो। त्यहाँ चाहिँ शासकहरूले के गर्थ्यो, यहाँको महिलाहरूलाई तपाईँको चाहिँ एउटा रखेलको रूपमा, महिलाले एउटा चाहिँ एउटा सौन्दर्यको रूपमा जसरी गर्यो नि,
एकैछिन जस्तो उहाँले जो देह व्यापारको कुरा गर्नुभयो नि, त्यसलाई एउटा बिम्बका रूपमा सर्जकले एउटा बिम्बका रूपमा प्रयोग गर्न सक्छ कि होइन? साहित्यकारले, गीतकारले त्यो एउटा बिम्बका रूपमा प्रयोग गर्न सक्छ। एउटा बिम्बका रूपमा प्रयोग गरेको विषयका प्रति यति ठुलो, त्यो त एउटा बिम्ब हो होइन?
होइन ठिक छ, होइन सक्छन्, मैले माने त्यो सक्छन्, त्यो बिम्बको रूपमा मान्न सक्छ भने मैले सक्छु।
त्यो एउटा बिम्बका रूपमा प्रयोग गरेको विषयप्रति यति ठुलो आपत्ति किन भनेको के
तर तपाईँको चाहिँ उहाँले जुन माओवादी जनयुद्धसँग जोडेको जुन विषयवस्तु गर्नुभयो, जुन सिर्जना गर्नुभयो नि, योभन्दा माओवादी जनयुद्धभन्दा पछाडिको चिजहरू पनि छ कि छैन? माओवादी जनयुद्धमा लाग्यो ती छापामा मात्रै देह व्यवहारमा लाग्यो होला त, होइन होइन होइन, म तपाईँलाई प्रश्न गर्छु, तपाईँको आजको दिन पनि हेर्ने हो भने र हिजोको दिन र आजको दिन तपाईँ कम्पेयर गरेर हेर्नु होला, तपाईँको आज पनि तपाईँको चाहिँ लुकिछिपी देह व्यवहारमा लागेको छ नि त, छ नि त, आज पनि छ नि त, छन्।
तपाईँहरूलाई यस्तो लाग्दैन? एकैछिन
प्रकाश सपुतको सिर्जना त्यहाँ पनि जान सक्थ्यो होला, जान सक्नु पर्थ्यो नि त, जान सक्नु पर्थ्यो कि। उहाँहरू कला क्षेत्रको स्थिति, जो चाहिँ कला क्षेत्रको स्थिति उहाँलाई राम्रै थाहा छ। आज भर्खर तपाईँको मैले धेरै कुरा भन्नै परेन, आज पल्साको घटना पनि आज बाहिर आइरहेछ, छ नि त। नेगेटिभ र पोजिटिभको त्यो पाटा पक्षतिर भन्न जाउँ, तर मेरो सवाल कहाँनिर हो भने जो प्रकाश सपुतले जुन खालको सिर्जना गरेन त, सिर्जना चाहिँ सार्वजनिक गर्दा जुन खालको त्यो बिम्बहरू जसरी चाहिँ उहाँले प्रस्तुत गर्नुभयो, मलाई लाग्ने विषयवस्तु यहाँनिर मात्रै हो कि उहाँले त्यो भित्रको त्यो आन्दोलनभित्रबाट जन्मेका चाहिँ बा राम्रा पक्षहरूको उहाँको सिर्जना बन्दैन होला, सिर्जना त बन्छ नि त, हरेक चिजका राम्रो र राम्रो सिर्जना बन्छन्। धेरै मान्छेको राम्रो सिर्जना पनि छन् त, सदाबहार छन्, राम्रो छन्, विवादरहित छन्, विवादरहित पनि छन् त। तर प्रकाश सपुतको जो सिर्जना आयो त्यो सिर्जनाले के इङ्गित गर्छ भने उहाँले ठ्याक्कै तपाईँको चाहिँ जुन धरातल उहाँ उभिएको छ, सायद उहाँहरूको लामो मैले त्योभन्दा अगाडिको थुप्रै घटनाहरूमा जो दलित समुदायमाथि भएको जो बा ज्यादतीको विरुद्ध उहाँहरूको चाहिँ त्यहाँ सामाजिक सञ्जालमा तातेको नै हामीले देखिरहेका छौँ कि र देखेका थियौँ कि। तर आज त्यो जो उहाँ बोल्न सक्ने जुन धरातलमा उभिने जुन वातावरण बन्यो नि, त्यो वातावरण चाहिँ उहाँले गीत गाउँदै पनि बनायो हो, उहाँले सिर्जना गर्दै पनि बनायो। यसको रियालिटी यदि जनयुद्धले त्यो मानव चेतनालाई नेपालकै सन्दर्भमा हेर्दा पूर्वदेखि पश्चिमसम्म धकेल्ने जुन खालको मानव चेतना चाहिँ जुन खालको चेतना विकास भएको छ त्यो जनयुद्ध हो, जहाँ ऐतिहासिक जो एउटा त्यसले एउटा क्रम भङ्ग बनाएको छ। आज तिनै चेतना आज युज त भयो, प्रयोग त भयो यो भन्ने लाग्छ मलाई जहाँसम्म।
एकैछिन रोक्यो होला। तपाईँ आफै एकजना छापामार, माओवादी छापामार, एकजना माओवादी छापामारका मनमा चाहिँ त्यो भिडियो हेरिरहँदा, प्रकाश सपुतको त्यो गीत हेरिरहँदा, ओहो साँच्चै कतै यस्तै त भएको छैन, हामी त्यो माओवादी सशस्त्र युद्धमा सामेल भएका छापामारहरूको अवस्था यस्तै त छैन भन्ने कुराले तपाईँलाई छोयो कि छोएन?
होइन, म पनि व्यक्ति अब एउटा भावनामा एउटा चाहिँ डुब्ने कुरा एउटा पाटो रह्यो, एउटा मनोविज्ञान कुरा हो। मनोविज्ञानमा तपाईँको प्रत्येक चाहिँ बा पीडाभित्र सबैको तपाईँको त्यो खालको त्यो पीडामा डुबुल्की मार्ने भन्ने कुरा त्यो प्रत्येक व्यक्तिसँग रहने कुरो हो। तर मलाई के लाग्दैन भने अब बात त हुनसक्छ, मैले अघिदेखि नै भनेको छु, एकात्मा तपाईँको राम्रै मान्छे पनि तपाईँको चाहिँ एकात्मा चाहिँ बिग्रेको पनि हामीले त्यो घटनाहरू हामी देख्छौँ।
होइन, त्यसलाई एउटा बिग्रेको रूपमा मात्रै भन्दा पनि जस्तो त्यो देह व्यापारमा नै संलग्न हुनुपर्ने अवस्था भनेको एउटा उहाँले त्यो बिम्बका रूपमा प्रयोग गर्नुभएको हो होइन, त्यो भए होला, ताकि त्यो अवस्था छापामारहरूको अवस्था चाहिँ त्यस्तो एकदमै गए गुज्रेको अवस्थामा छापामारहरू पुगेका छन्।
अब त
आर्थिक अवस्था उनीहरूको जुन सामाजिक रूपमा उनीहरू जुन आफूलाई उभ्याउनु पर्ने जो अवस्था हो त्यो अवस्थामा उनीहरूले सकिरहेका छैनन्। तर केही टाठा बाठा नेताहरूले मात्रै आफूलाई यो माथि पुर्याए भन्ने हिसाबबाट उहाँले त्यो कोणबाट हुनुपर्छ होइन, हुन सक्ला, त्यो कोणबाट उहाँले सोचेर त्यसरी त्यो गीत तयार गरिरहँदा तपाईँहरू जस्तो माओवादी युद्धमा सामेल भएकाहरूलाई चाहिँ साँच्चै हामीसँगै युद्धमा रहेका कति साथीहरूको अवस्था त कति गए गुज्रेकै छ होइन, कति साथीहरूको आर्थिक रूपमा अत्यन्तै कमजोर हुनुहुन्छ, हिजोका दिनमा कत्रा कत्रा सपना देखाइयो, आज कति विदेशिनु परेको छ, कति त्यो जागिर नपाएर भौतारिनु परेको छ, बिहान खाए बेलुका के खाउँको अवस्थामा ती साथीहरू हुनुहुन्छ भन्ने कुराले चाहिँ पोलेन तपाईँहरूलाई भनेर सोधेको कि त्यो गीत हेरिसकेपछि।
होइन एउटा होइन मैले भनेपछि व्यक्तिगत रूपमा तपाईँको अब त्यो भावना बग्ने कुरो एउटा पाटो रह्यो। अब तपाईँको चाहिँ हामीले परिकल्पना गर्छौँ, अब तपाईँ जस्तो हरेक सिर्जनाहरू तपाईँको चाहिँ कल्पनाभित्र पनि आउने ग्रुप हो। अब यो बिचमा तपाईँको चाहिँ अब जो तपाईँको प्रश्न अत्यन्तै महत्त्वपूर्ण पनि छ, यो माओवादी जनयुद्ध पछाडिका सेफ ल्यान्डिङका घटनाहरूमा यो चिज अब छन् छैन भन्न पनि सकिँदैन, छन्। अब नेतृत्वले अब तात्कालीन नेतृत्व जो आज अहिले पनि तपाईँको चाहिँ नेपालको चाहिँ माओवादी केन्द्रका चाहिँ साथीहरूले अब भन्नुहुन्छ अब यो देशको चाहिँ अब रोल मोडल चाहिँ प्रचण्डै भनेर भनिरहँदा मेरो प्रश्न पनि प्रचण्डतिर पनि मेरो प्रश्न छ र प्रचण्डको वरिपरि रहने साथीहरूलाई पनि मेरो प्रश्न के छ भने आज जुन खालको दयनीय अवस्था अब छन् त्यो अवस्था जो सत्तामा रहने भएपछि त शासक भयो, ती शासकहरूले हिजोका चाहिँ बाचाहरू नभुलौँ भन्ने कुरा, यो विषयवस्तुमा ध्यान दिउँ भन्ने कुरामा पहिलो कुरा मेरो आफ्नो चाहिँ उहाँहरूलाई सल्लाह, उहाँहरूले गर्ने नगर्ने भन्ने कुरा त अब यो प्रत्येक रूपमा देखिसकेँ होइन। अब आजसम्मको दिनमा अब शान्ति प्रक्रियामा आएदेखि आजको दिनसम्म लगभग तपाईँको चाहिँ थुप्रै वर्ष भयो, 63भन्दा पछाडि 78सम्म आउँदाखेरि प्रचण्ड त्यही सत्ताको वरिपरि हामी पाउँछौँ। आज थुप्रै तपाईँको चाहिँ छापामार युद्धहरूको त्यो दयनीय अवस्था थुप्रै, अब तपाईँको चाहिँ अपवादमा भन्दा भने थुप्रै मान्छेहरू तपाईँले भने जस्तै विदेशमा पनि कति चाहिँ विदेशमा पलायन भएको छ, यहीँ नेपालमा पनि तपाईँको चाहिँ प्रचण्डले त्यो सिकाएन कि उत्पादन सेक्टरमा जानुपर्छ भनेर सिकाएन, यसरी कमाएर खानुपर्छ भन्ने त्यो सिकाएन, जहाँ यति मात्रै सिकायो कि अब जनयुद्धमा हुनु पऱ्यो, अब तपाईँको चाहिँ युद्ध लड्नु पऱ्यो भन्ने मात्रै सिकायो। त्योभन्दा पछाडिका चाहिँ घटनाहरू जो चाहिँ सेफ ल्यान्डिङ पछाडि घटनाहरू थुप्रै चिज भएको छ। यो चाहिँ प्रचण्ड लगायतका प्रचण्डको वरिपरि चाहिँ प्रचण्डलाई रोल मोडल ठान्ने चाहिँ नेता कार्यकर्ताले यो पनि बुझुन्। हामी उहाँहरूलाई हाम्रो तर्फबाट एउटा सल्लाह एउटा सुझाव पनि हो। एउटा पाटो रह्यो भने अर्को पाटो के हो भने हामी जो हामीले पार्टी बनाइरहँदा हामी प्रचण्डका टिमबाट चाहिँ हुन्न कि नहुने भयो भनेर त्यो स्थिति हामीले देखेपछि हामी प्रचण्डबाट हामी बाहिरौँ र हामी चाहिँ हामी छुट्टै हामीले पार्टी निर्माण गर्दै गर्दा
अन्त तपाईँहरूलाई जो तात्कालीन पार्टी नेतृत्वले शोषित
हामी निर्माण गर्दै गर्दा जो आज तपाईँ जो जब
श्रमिक होइन उत्पीडितहरूका पक्षमा जे काम गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने लागेर न तपाईँहरू प्रचण्डलाई छोडेर माओवादी केन्द्रलाई छोडेर अलग्गै पार्टी माओवादी समाजवादी तपाईँहरूले खोल्नुभयो होइन।
हामी
ठ्याक्कै हेरेन नेतृत्वले भनेर न हो, त्यो गीतमा पनि नेतृत्वले हेरेन। हिजोका दिनमा युद्धमा चाहिँ होम्यो, हिजोका दिनमा जो कलम कापी लिएर स्कुल जानुपर्ने उमेरका कति बालबालिकाहरूलाई, कति स्कुले र कलेज पढ्ने उमेरका मान्छेहरूलाई, युवाहरूलाई युद्धमा होम्ने काम भयो, तर त्यसपछि चाहिँ थप तिनीहरूका विषयमा सोचिएन, पार्टी नेतृत्वले सोचेन भन्ने कुरा नै त्यो गीतमा पनि आएको हो होइन?
अहिले ठिक छ यो।
ताकि यसका विषयमा जसरी तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि प्रकाश सपुतले सकारात्मक कुरालाई चाहिँ किन नहेर्ने भने जस्तै तपाईँको नजरले पनि, एकजना माओवादी छापामारको नजरले पनि प्रकाश सपुतले त्यो भिडियो मार्फत जस्ता विषयवस्तुलाई उजागर गर्न खोज्नु भएको छ, जो दयनीय र कारुणिक अवस्थालाई उहाँले चित्रण गर्न खोज्नु भएको छ, त्यो सकारात्मक कोणबाट चाहिँ तपाईँहरूको आँखाले किन हेर्न सक्दैन त? र प्रकाश सपुतलाई धन्यवाद, प्रकाश सपुत तपाईँले राम्रो विषय उठान गर्नुभयो। हिजोका दिनमा प्रचण्डसँग हामी असन्तुष्टि जनाएरै हामी नयाँ पार्टी खोलेको हो, त्यो असन्तुष्टि तल्ला तहमा पनि छ भनेर तपाईँहरूले किन भन्न नसके?
अब पहिलो कुरा के हो भने मैले अघि पनि भनेँ र म दोहोऱ्याएर पनि के भन्छु भने सिर्जनाका जो सिर्जना हुन्छ, जुन चिज सिर्जना हुन्छ, पहिलो कुरा प्रकाश सपुतको सिर्जना व्यापारको रूपमा सिर्जना नहोस् भन्ने कुरा हाम्रो कुरा पहिलो कुरा। उहाँको गीत चलाउन, उहाँको सिर्जना चलाउन, उहाँले जुन व्यापारको दृष्टिकोणले चाहिँ बा जुन खालको
त्यहाँ व्यापार मात्रै छ प्रकाश सपुतको गीतमा, त्यहाँ त्यहाँ दयनीय अवस्थाका विषयमा उल्लेख छैन।
पहिलो कुरा मेरो पहिलो कुरा व्यापारको रूपमा सिर्जना नहोस् भन्ने पहिलो कुरा। दोस्रो कुरा जो सिर्जना, त्यो सिर्जना कहाँ पनि ठोकिनु पर्यो भने सिर्जना हामी प्रत्येक सिर्जना हामीले सिर्जना गरिरहँदा प्रत्येक तपाईँको मन, प्रत्येक व्यक्तिको मन मस्तिष्कसँग जोडिनुपर्छ भन्ने कुरा हो सिर्जना। त्यो सिर्जनाले के पनि गर्नु पर्यो भने सिर्जनाको तपाईँको चाहिँ मन मस्तिष्कलाई रूपान्तरण हुने खालको सिर्जना हुनुपर्छ। त्यो सिर्जना तपाईँको ती मान्छेको चेतनालाई एउटा चाहिँ रूपान्तरण गर्ने खालको सिर्जना हुनुपर्छ, जहाँ कि तपाईँको चाहिँ सही चिजहरू सिक्न सकोस्, सबल पक्षलाई समेट्न सकोस् भन्ने पनि सिर्जना हुनुपर्छ भन्ने लाग्छ मलाई जहाँसम्म सिर्जनाको सवालमा। त्यो सिर्जना सँगसँगै के हुनु पर्यो भने थुप्रै मान्छेको थुप्रै थरीको सिर्जना छन्, प्रत्येक सिर्जना फरक फरक पाटोमा छन्। जो अहिलेको जुन सिर्जना प्रकाश सपुतको जुन सिर्जना छ त्यो सिर्जनाले के देखाउँछ भने ठिक छ तपाईँको चाहिँ उहाँले उजागर गर्ने विषयवस्तु त एउटा पाटो रह्यो, म त्यसलाई एउटा मान्दछु, तर त्यो सिर्जना उहाँले सिर्जना गरिरहँदा पहिलो कुरा उहाँले व्यापारको रूपमा सिर्जना गर्यो उहाँले, यो गलत। दोस्रो कुरा उहाँले जुन अब देह व्यापारसँग जोडेर एउटा सिर्जना गर्नुभयो त्यो अर्को गलत। त्यो सँगै उहाँले सबल पक्ष जोडिदिएको भए यो सँगसँगै पनि उहाँले त्यो सिर्जना पनि के गर्न सक्थ्यो भने सबल पक्ष पनि यी सबल पक्ष छन् भन्ने कुरा पनि उजागर गर्न पाएको भए यसले अब एउटा खालको राम्रो पाटो चाहिँ आउँथ्यो, राम्रो पक्ष पनि सबल पक्ष पनि देखिन्थ्यो भन्ने कुरा आउँथ्यो।
त्यो सबल पक्ष त कति भएका नभएका पनि यी हुन् सबल पक्ष, यी हुन् राम्रा पक्ष भनेर त तपाईँहरूले गुणगान गर्दै कति गीतहरू निकाल्नुभयो, कति के के गर्नुभयो, के के नै तपाईँहरूले
उहाँले के गर्नुभयो भने होइन गुणगान म जहिले पनि के भन्छु भने सबै मान्छेहरूले तपाईँको सबै मान्छेले मान्नुपर्छ म भन्दिनँ, मलाई ठिक लागे जति सबै मान्छेलाई ठिक लाग्नुपर्छ म भन्दिनँ कहिले पनि। तर सवाल कहाँनिर हो भने सिर्जना बाहिर जाँदै गर्दा व्यक्तिले सुन्ने होइन, पब्लिक जाने भयो, समाजले समाज रूपान्तरको प्रश्नमा त्यो सिर्जनाले समाउन सक्छ सक्दैन। हरेक व्यक्तिको जस्तो हामी गीत सङ्गीत निकाल्छौँ नि त, गीत सङ्गीत हामीले बाहिर ल्याइरहँदा त्यो गीत सङ्गीतको प्रभाव त्यो आम जनताको, आम पब्लिकको, आम दर्शकको, आम श्रोताको मनोविज्ञानलाई कसरी छलाङ हान्ने भन्ने सवाल हो। त्यो सिर्जनाले कसरी पक्रिन्छ भन्ने सवाल हो सिर्जना भन्ने चिज। त्यो सिर्जना तपाईँको चाहिँ के देख्यो भने तपाईँले हेर्नुभयो नि त, एउटा खालको वृद्धले एउटा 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 जुन खालको चाहिँ एउटा झुन्डा, एउटा समूह अथवा एउटा चाहिँ टिम, एउटा चाहिँ जे भनौँ एउटा खालको चाहिँ पक्षले के देख्यो त्यो सिर्जनाप्रतिको तपाईँको चाहिँ सिर्जनाप्रति जुन खालको चाहिँ नेगेटिभ आयो नि त, केहीले पोजिटिभ हुनसक्छ। तर हामी चाहिँ के चाहन्छौँ भने सर्जकहरूको सिर्जना, यदि कलाकारहरूको सिर्जना, यी कलाकारहरू के हुनु पऱ्यो भने जहिले पनि त्यसले आम मान्छेको मनोभावना, मनोविज्ञानलाई तपाईँको चाहिँ समाउन सक्ने खालको सिर्जना चाहिन्छ भन्ने कुरा
त्यो मनोभावनालाई मनोविज्ञानलाई नसमातेको भएदेखि आज प्रकाश सुन्नु न, आज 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 आज
समाउन सक्छ। अनि आज म तपाईँ यहाँ अब आज होइन यही ठाउँबाट म तपाईँलाई होइन यही ठाउँबाट म के भन्छु भने म धेरै होइन म तपाईँको प्रश्नलाई मैले बुझेँ, यो म त्यति धेरै म भन्दिनँ।
प्रकाश सपुतको त्यो गीत, त्यो भिडियो यति धेरै चल्थ्यो होला
अघिको विषयवस्तुलाई के जोड्छु भने माओवादी जनयुद्ध पछाडिका परिघटनाहरू जो तपाईँको आम उत्पीडित वर्ग जहाँ तपाईँको चाहिँ 250 चाहिँ पुरानो शासन व्यवस्थाले गरेको नेपालका चाहिँ जो जुन उत्पीडन, त्यो उत्पीडन माओवादी जनयुद्ध पछाडि के भयो त यो विषयवस्तुमा सिर्जनाहरूको त्यहाँ ध्यान जाने जाँदैन भन्ने कुरा तपाईँ हेर्न सक्छौ नि त। तपाईँ हिजोकै दिनमा हेर्ने भने जङ्गबहादुर राणाको उदय जुन बेला 1903मा भएर 1910मा मुलुकी ऐन जो चाहिँ मुलुकी ऐन चाहिँ सार्वजनिक गर्यो, मुलुकी ऐनमा के गर्यो भने नेपालको जात व्यवस्थामा व्यवस्थित ढङ्गले बाहिर आयो। त्यो घटनाक्रमलाई हेर्दाखेरि माओवादी जनयुद्धसम्मको पिरियड आजकै दिनमा अझै पनि तपाईँको त्यो विषयवस्तु अझै पनि लुक्या छ नि त। मानव माथिको उत्पीडन, त्यो उत्पीडनको सवालमा त्यो सिर्जनाहरू किन जान सकेन?
भनेको माओवादी युद्धले धेरै धेरै त्यो राम्रो काम गर्यो भन्ने तपाईँहरूको कुरा।
होइन होइन त्यो राम्रो पक्ष उहाँको राम्रो अनि उहाँको सिर्जना त्यो ठाउँमा जान सकेन।
एकैछिन अब हामी कुराकानीको अन्त्यमा छौँ, एकैछिन हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँसँग म सिधा सिधा जवाफ खोज्छु अन्त्यमा। जस्तो तपाईँहरूलाई यस्तो चाहिँ लागेन ताकि हाम्रो आँखाले देख्न नसकेको, हाम्रो मन मस्तिष्कले सोच्न नसकेका विषय प्रकाश सपुतले उठाइदिनु भयो भन्ने चाहिँ लाग्दै लागेन तपाईँहरूलाई?
होइन, मैले अघि पनि के भने अब बादमा त्यस्तो घटनाहरू हुन सक्छन्, यो विषयवस्तुलाई छैनन् भन्ने सवालमा नि हामी भन्दैनौँ, हुनसक्छ भन्ने सवाल त छ। तपाईँको धेरै समस्याहरू मात्रै हुनसक्छ।
भनेको तपाईँहरूको मन मस्तिष्कले त सोचेको रहेनछ नि त।
अनि यसको होइन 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 हामीले नसोचेको भन्ने भन्दा पनि तपाईँको एउटा
जस्तो कतिपय हाम्रा छापामारहरू पनि सुन्नु न, हाम्रा कतिपय छापामारहरूको अवस्था ती देह व्यापार गर्नुपर्ने अवस्थामा छ कि भनेर त तपाईँहरूले नसोचेको, तपाईँहरूको मन मस्तिष्कले नसोचेकै कारणले त आज प्रकाश सपुतको विरोध गरिरहनु भएको छ, प्रकाश सपुतको गीतको भिडियोको तपाईँहरू आलोचना गरिरहनु भएको छ, होइन?
होइन त होइन, मैले तपाईँको चाहिँ
तपाईँहरूले सोचेको भएदेखि त तपाईँहरूको मन मस्तिष्कमा कतै हाम्रा छापामारहरू त्यही देह व्यापार गर्नुपर्ने अवस्थामा पुगे किन भनेर तपाईँहरूको दिमागले अलिकति सोचेको भए त आज प्रकाश सपुतको किन विरोध हुन्थ्यो भन्नुहोस् त?
होइन, पहिलो त के हो भने म पहिलो त के हो भन्छु भने तपाईँको सिर्जना जो चाहिँ तपाईँको व्यापारसँग मात्रै केन्द्रित हुनुहुन्न भन्ने लाग्छ मलाई जहाँसम्म। प्रत्येक सिर्जना तपाईँको चाहिँ मेरो चाहिँ चल्ने, यो गर्दा चल्ने, यो गर्दा चल्दैन भन्ने सवाल म त्यति ध्यान जाँदिनँ।
होइन, जस तपाईँहरूको मन मस्तिष्कले नसोचेको, आँखाले नदेखेको विषय त त्यहाँ उठेको हो नि त, होइन भन्नु त?
तपाईँको चाहिँ आम मान्छेको तपाईँको मनोविज्ञान के हो, आम मान्छेले तपाईँको चाहिँ सबल पक्षतिर तपाईँको चाहिँ ध्यान जानुपर्छ भन्ने लाग्छ मलाई जहाँसम्म सिर्जना।
ठिक छ, यो तपाईँले अघिदेखि भन्नुभयो।
अनि
अब अन्तिममा प्रकाश सपुतको त्यो भिडियो युट्युबबाट हटाउनु पर्छ भन्ने आवाज मात्रै माओवादी वृत्तबाट उठेको छैन, ताकि प्रकाश सपुतलाई चेतावनी पनि दिएको छ, त्यो भिडियो तुरुन्त हटाउ नभएदेखि भनेर पनि माओवादी नेता कार्यकर्ताहरू प्रस्तुत भएका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ, प्रकाश सपुतलाई भिडियो हटाउन पर्छ या होइन? ठिक छ प्रकाशजी, तपाईँले राख्नुहोस् भन्नुहुन्छ।
अब अहिले यस्तो छ, म चाहिँ मेरो आफ्नो धारणा चाहिँ के हो भने त्यो प्रकाश सपुतको गीत मोटामोटी हेरेपछि उहाँले जुन खालको चाहिँ व्यापारको निम्ति जुन खालको चाहिँ उहाँको कन्सेप्ट जुन बन्यो त्यो गलत हो, त्यो गलत हो।
एकदम एकदम छोटो यस नोमा है। प्रकाश सपुतले भिडियो हटाउनु पर्छ कि पर्दैन, यति मात्रै।
उहाँले गलत भनेपछि मैले गलत भनेपछि हटाउनु पर्छ पर्दैन भने उहाँ आफै जान्ने कुरो हो। गलत भनेपछि पहिलो कुरो त्यो गलत हो। उहाँले जुन ढङ्गले चाहिँ ल्याउनु भयो होला, तपाईँको मैले भनिसकेँ, तपाईँको चाहिँ केही विषयवस्तु तपाईँको चाहिँ एउटा जटिल विषयवस्तु बन्न सक्छ भन्ने कुरा म त्यो विषयमा म हुनसक्छ भन्ने सवालमा एउटा
गलत हो, यसरी बुझौँ, गलत हो हटाउने या नहटाउने प्रकाश सपुतकै त्यो उहाँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस् भन्ने कुरा हो।
एउटा छापामारलाई तपाईँको एउटा जुन देहा व्यापारसँग जोडेर उहाँले व्यापार गर्दै हुनुहुन्छ, यो सिर्जना गलत हो।
हटाउनु पर्छ कि पर्दैन यति भन्दैन न अन्त्यमा।
यो तपाईँको चाहिँ गलत भएपछि हटाउन त जरुरी छ नि त।
तपाईँ चेतावनी केही नेताले जसरी दिएका छन् त्यस्तै चेतावनी दिनुहुन्छ कि?
पहिलो अब यो गलत भएपछि तपाईँको चाहिँ प्रकाश सपुतले यो जुन खालको चाहिँ जुन सिर्जना छ त्यो सिर्जना तपाईँको हटाउनुपर्छ भन्ने कुरा मेरो आफ्नो पनि धारणा हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेकपा माओवादी समाजवादीका सचिव अरुण घिसिङसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।